यतिखेर हामी तल्लो गलिङको यो चाहिँ ब्याडमिन्टन कोर्टमा छौँ। आजको रेफ्री हजुर हो मेघबहादुर राणा, यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद।
यो चाहिँ हजुरले यो जुन यो चाहिँ कोर्टको सुरुवात कसरी गर्नुभयो तपाईँहरूले?
सबसे पहिला त यहाँ त्यत्तिकै सामान्य केटकेटीहरू यहाँ भलिबल खेल्थे।
हजुर
अनि बल खेल्दा खेल्दै अनि त्यसपछि पछि चाहिँ छोडे उनीहरूले।
हजुर,
अनि हामीले यसलाई अलिकति डेभलप गरौँ न भन्ने कुरा, फेरि बल फेरि यो हाम्रो यो लोकेसन अनुसार बल फेरि त्यो हिट हुँदै अनि फेरि उतातिर अरू अरूको बाउन्स हुँदै अब घरमा जाने, झ्यालमा सिसामा लाग्न सक्ने केमा हुने त्यो समस्या पनि भइरहेको।
खोलातिर जाँदै। हजुर,
अनि यो अब ब्याडमिन्टन भएपछि त त्यो त्यसरी जाने सम्भावना पनि नहुने। अनि हामीलाई फेरि अब एक्सर्साइज गर्नलाई पनि अब यो पसिना बगाउन अथवा फुर्तिलो हुनलाई, शरीरलाई फिटनेस हुनको लागि अब त्यो।
विशेष गरी आफूलाई पनि राम्रो होइन। तपाईँहरूको यो सबभन्दा मलाई मन के पऱ्यो भने इभिनिङमा चाहिँ अलिकति लाउरे पार्टी, म पनि लाउरे हो होइन, लाउरे पार्टी भनेको 30 ओभरका होइन, हामी जुन प्रायः जसो रिटायर पनि हुनुहुरहेछ साथीहरू।
हजुर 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 हजुर
अनि अरू बेला चाहिँ यो स्टुडेन्टहरू बच्चाहरू पनि खेल्नु।
हजुर हजुर हजुर।
अनि यो चाहिँ कस्तो भने एउटा अलिकति एल्डर जेनेरेसन, ओल्डर जेनेरेसन पनि खेल्न पायो, बच्चाहरूलाई पनि तपाईँले सिकाउँदै हुनुहुन्छ, इन्करेज भएको छ।
अलिकति इन्करेज पनि भएको छ उनीहरूलाई पनि।
अनि यो बच्चाहरूले पनि सिकाउनु, कस्तो राम्रो।
हामी खेल्दै गर्दाखेरि उनीहरूले पनि हाम्रो खेल हेरी हेरी उनीहरू पनि यहाँ अनुभव गरिरहेका छन्।
अनि यो यतापट्टि सबै यो पाल टाङ्नु भएको छ, यो पुरै प्रो टाइपले के।
हजुर हजुर
अनि यो चाहिँ विशेष गरी हावाको लागि, हावा नलाओस् भनेर।
हजुर हजुर। यो ब्याडमिन्टन यो त्यही पनि आउटडोरमा फेरि समस्या भनेको हावाले एकदमै डिस्टर्ब गर्ने, त्यसलाई मिनिमाइज गर्नलाई हामीले यो गरेका हौँ।
यतिखेर यहाँ चाहिँ भाइहरूको खेल भइरहेछ। यता अहिले चाहिँ लाक्पाले सर्ट हान्दैछन्। यति यो रमाइलो इन्भाइरोमेन्ट तपाईँले क्रिएट गर्नुभएको छ यहाँ, जुन यहाँको कम्युनिटीको लागि।
हजुर।
कति खर्च लाउनु भयो यो वालहरू सबै लाउँदाखेरि, वाल भने यो पालहरू लाउँदाखेरि?
यो पालहरू अब यो स्क्वायर फिटमा आउँछ। हामीले चारवटा पाँचवटा जति हामीले यो उस लगाएका छौँ।
हजुर
हुन त यो भौगोलिक यो लोकेसनले गर्दाखेरि पनि हाम्रो अरू चाहिँ त्यतातिर गर्नु परेको छैन, यता घर छ, दुई साइड मात्रै हामीले बारेका छौँ, पर्खाल जस्तै छ।
हजुर, यता घर छ, यता चाहिँ यता अलरेडी पर्खाल जस्तै छ होइन।
यो नेचुरल्ली इन्डोर जस्तै भनौँ, तर पनि अब हावा त चल्ने रहेछ।
अनि यो ए इन्डोर जस्तै। अनि यो जस्तै यहाँ यो जुन सुरुवात भएदेखि अहिलेसम्म कति जति मेम्बरहरूले यसको एडभान्टेज ल्याएछन्?
यस हाम्रो रेगुलर चाहिँ अहिले 13 जना छन्, हुन त 15-16 जना अहिले बढ्ने क्रममा छन्, आउन चाहनेहरू पनि छन्।
यो त यस्तो खालको यो एक खालको स्पोर्ट्स एक्सर्साइज पनि हुने, बच्चाहरूलाई चाहिँ इन्गेजमेन्ट पनि हुने होइन।
हजुर हजुर।
यो लोकल्ली उसले पनि यो म्युनिसिपालिटीले पनि सहयोग गर्छ कि
यस्तो छ, अब हामी बल्ल सङ्गठित हुँदैछौँ अनि त्यसपछि यसलाई चाहिँ यो क्लब दर्ता गरेर अनि त्यसपछि हामी प्रक्रियागत रूपमै अनि त्यसपछि हामीले आगामी दिनहरूमा माग लिएर जाने भन्ने हामीले सोच बनाएका छौँ।
सुरु गर्दै हुनुहुन्छ? हजुर, कस्तो राम्रो विचारलाई यहाँहरूको यो सफलताको शुभकामना।
धन्यवाद।
तपाईँको युट्युब मार्फत यो प्रस्तुत गर्दै हुनुहुन्छ, सबैलाई सेयर र सब्सक्राइब गर्नु होला, किनभने यो एउटा बच्चाहरूलाई इन्करेज पनि हुने, आफूलाई पनि एक्सर्साइज हुने होइन।
हजुर हजुर।
महिलाहरू पनि आउँछन् खेल्न
महिलाहरू त अब यही लोकल त यसो हामी पनि खेलौँ न भन्नुहुन्छ, अनि हामीले चान्स दिन्छौँ।
लोकल्ली मात्र? तर महिलाहरूलाई पनि इन्भल्भ गऱ्यो भने अझै राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ।
अनि हजुर हजुर।
बच्चाहरू महिलाहरू होइन सबैजना रमाइलो पनि हुने, एक खालको फ्रेन्डली म्याच होइन। अनि तपाईँहरू यो कम्पिटिसनमा पनि जानुहुन्छ कि
हामी हजुर भर्खर सुरुवात गरेको हुँदाखेरि एउटा दुइटा हामीले कम्पिटिसनमा गयौँ, त्यो पर्फर्मेन्सहरू अब त्यो भर्खर भर्खर सिक्दै पनि छौँ। र यसको यो ब्याडमिन्टनको सबैभन्दा बेस्ट पार्ट चाहिँ हामी साथीहरूमा चाहिँ जहिले पनि भेटघाट हुने अनि एउटा सेयरिङ, एउटा वातावरण, हामी थपक्क घरमै बसेर मोबाइल चलाएर युट्युब हेरेर अथवा समथिङ
भेट्ने हो, अरू अरू चिज गर्नुभन्दा।
त्यसरी बित्थ्यो भने कमसेकम हाम्रो चाहिँ अलिकता समय चाहिँ यसमा खर्चिएको छ।
र अहिले जुन एक खालको कोभिडको महामारीको बेला बाहिर जानुभन्दा अब यो लोकल्ली खेल्दा पनि हरेक हिसाबले राम्रो, एकदम राम्रो कामलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यही हजुर हजुर।
यो र यो स्पोर्ट्सको लागि सपोर्ट पनि गर्नु होला। यहाँहरू नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ, फ्रेन्डली म्याच। यहाँ गेम पनि भइरहेछ भाइहरूको। र हाम्रो भिडियो यतिखेर झन्डै झन्डै 5 मिनट पनि हुन लाग्यो। अनि तपाईँहरूले फाइदा लिइराख्नु भएको छ नि यो ठाउँको है?
हामी फाइदा लिइरहेको छौँ।
ल
उहाँ पनि सस्ता छ।
ए, उहाँ पनि टिममै हुनुहुन्छ। यहाँ दुईजना लडेको अवस्था छ यतिखेर। ल हस्, thank you very much.